सोच्नुहोस्, बिहान उठ्नुभयो, स्कुटर स्टार्ट गर्नुभयो, राइड गर्न थाल्नुभयो। तर आज तपाईँले पेट्रोल हाल्नै परेन। न त वालेटबाट पैसा निकाल्नु पर्यो, न पेट्रोल पम्पमा लाइन बस्नु पर्यो। तपाईँ फ्रीली राइड गरिरहनु भएको छ, कुनै टेन्सन छैन। No fuel cost stress, no engine noise, just smooth silent ride. अब यही सिनेरियो अर्को साइडबाट सोच्नुहोस्। तपाईँ पेट्रोल स्कुटर चलाउँदै हुनुहुन्छ, फ्युल अलमोस्ट एम्टी छ, पेट्रोल पम्प खोज्दै हुनुहुन्छ, प्राइस फेरि बढिसकेको छ र तपाईँ सोच्दै हुनुहुन्छ, यो कहिलेसम्म यस्तो चल्छ? यही दुई रियालिटी बीचमा अहिले नेपालका हजारौं मानिसहरू अड्किएका छन्। इलेक्ट्रिक स्कुटर कि पेट्रोल स्कुटर? यो केवल एउटा भेहिकल चोइस होइन, यो लाइफस्टाइल डिसिजन हो, यो फ्युचर डिसिजन हो र अनेस्टली भन्नुपर्दा यो फाइनेन्सियल डिसिजन पनि हो। अब म तपाईँलाई एउटा रियल स्टोरी सुनाउँछु। नेपालगञ्जको एक अफिस एम्प्लोई, नाम मानौ रमेश। रमेशसँग एक पेट्रोल स्कुटर थियो। ऊ डेली अफिस जान्थ्यो। मन्थली लगभग 3000देखि 4000 रुपियाँ पेट्रोलमा खर्च हुन्थ्यो। सुरुमा उसले यो नर्मल मानेको थियो। तर जब पेट्रोल प्राइस बारम्बार बढ्न थाल्यो, उसले फिल गर्न थाल्यो, म काम गरेर कमाएको पैसा फ्युलमै जाँदैछ। एक दिन उसले डिसिजन लियो, इलेक्ट्रिक स्कुटर किन्ने। पहिलो केही दिन उसको एक्सपिरियन्स एकदम अमेजिङ थियो। Silent ride, smooth pickup, zero खर्च जस्तो फिल। उसलाई लाग्यो, बेस्ट डिसिजन एभर। तर केही हप्तापछि रियालिटी आउन थाल्यो। चार्जिङ प्लान गर्नु पर्यो, ब्याट्री पर्सेन्टेज हेर्नु पर्यो, लङ राइड अभोइड गर्नु पर्यो। त्यति बेला उसले सोच्यो, के मैले सही डिसिजन लिएको हो? अब यही स्टोरीको अर्को साइड पनि छ। रमेशको साथी सुरेश अझै पेट्रोल स्कुटर चलाउँछ। उसले इभी किनेन। उसले भन्यो, मलाई टेन्सन फ्री राइड चाहिन्छ, जहाँ जान मन लाग्यो त्यहाँ जान पाइयोस्। उसले आज पनि पेट्रोल हाल्छ, पैसा खर्च गर्छ, तर उसको फ्रिडम अनलिमिटेड छ। अब क्वेसन के हो भने, को सही छ, रमेश कि सुरेश? यही कन्फ्युजन अहिले नेपालका धेरै मानिसको दिमागमा चलिरहेको छ। सोसल मिडियाले इभीलाई फ्युचर भनेर प्रमोट गरिरहेको छ, सोरुम्सहरूले सेभ मनी भनेर कन्भिन्स गरिरहेका छन्, साथीहरूले इभी लिन प्रेसर दिइरहेका छन्। तर के तपाईँले आफ्नो लाइफस्टाइल एनालाइज गर्नुभएको छ? के तपाईँले आफ्नो डेली युसेज, आफ्नो लोकेसन, आफ्नो ह्याबिट कन्सिडर गर्नुभएको छ? आजको भिडियोमा हामी यही कुरा ब्रुटली अनेस्ट तरिकाले ब्रेकडाउन गर्नेछौँ। यहाँ कुनै बायस हुँदैन। न इभीलाई ओभरहाइप गर्नेछौँ, न पेट्रोललाई आउटडेटेड भन्नेछौँ। हामी प्योरली रियालिटीमा जानेछौँ। नेपालको road condition, electricity situation, fuel dependency, maintenance cost, resale market, long term ownership, सबै कुरा। यो भिडियो सकिँदा तपाईँलाई क्लियर आइडिया हुनेछ कि तपाईँको लागि कुन स्कुटर सही हो। तपाईँ ब्लाइन्डली ट्रेन्ड फलो गर्नुहुने छैन, तपाईँ स्मार्ट डिसिजन लिनुहुनेछ। तर सुरु गर्नु अघि एउटा सानो सवाल। तपाईँ अहिले स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको बिगेस्ट कन्सर्न के हो? पैसा बचत, कन्भिनियन्स, पर्फर्मेन्स कि लङ टर्म रिलायबिलिटी? यो क्वेसन मनमा राख्नुहोस्, किनकि भिडियोको अन्त्यसम्म तपाईँको आन्सर चेन्ज हुन सक्छ। अब इमेजिन गर्नुहोस्, 5 वर्षपछि तपाईँ आफ्नो डिसिजन हेर्दै हुनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ, मैले त्यो बेला सही चोइस लिएँ कि गल्ती? यही फ्युचर रिग्रेट अभोइड गर्नको लागि तपाईँले आज सही जानकारी लिनुपर्छ। इलेक्ट्रिक स्कुटर केवल एउटा ट्रेन्ड होइन, यो एउटा सिफ्ट हो। पेट्रोल स्कुटर केवल पुरानो टेक्नोलोजी होइन, यो अझै रिलायबल सिस्टम हो। दुइटैको आफ्नै स्ट्रेङ्थ र विकनेस छ। तर प्रब्लम कहाँ हुन्छ भने, जब हामी इन्कम्प्लिट जानकारीमा डिसिजन लिन्छौँ। आज हामी तपाईँलाई कम्प्लिट पिक्चर देखाउनेछौँ, नम्बर सहित, रियल उदाहरण सहित, नेपाल कन्टेक्स्ट सहित। हामी कुरा गर्नेछौँ त्यो कुरा जुन सोरुमले भन्दैन, त्यो कुरा जुन धेरै युट्युब भिडियोले इग्नोर गर्छ। अन्त्यमा तपाईँ आफै जज गर्नुहुनेछ, इलेक्ट्रिक कि पेट्रोल, फ्युचर कि प्रेजेन्ट, सेभिङ कि फ्रिडम, स्मार्ट कि सेफ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि बीचमा कुनै पनि पार्ट मिस गर्नुभयो भने तपाईँ इन्कम्प्लिट डिसिजन लिन सक्नुहुन्छ। अब सुरु गरौँ, electric scooter versus petrol scooter in Nepal reality. सबैभन्दा पहिले एउटा इम्पोर्टेन्ट कुरा, नेपालमा इभी ट्रेन्ड किन अचानक बढ्यो? केही वर्ष अगाडिसम्म इलेक्ट्रिक स्कुटर भन्नासाथ धेरै मानिसले सिरियस रूपमा लिँदैनथिए, तर आज सिचुएसन चेन्ज भइसकेको छ। यसको मेन कारण हो पेट्रोल प्राइस लगातार बढ्नु, इम्पोर्ट डिपेन्डेन्सी र गभर्मेन्टले इभीलाई प्रमोट गर्नु। साथै सोसल मिडिया, युट्युब रिभ्युज र इन्फ्लुएन्सर मार्केटिङले पनि इभीलाई स्मार्ट चोइस भनेर प्रेजेन्ट गरेको छ। तर क्वेसन के हो भने, के यो डिसिजन लजिकली सही छ कि इमोसनली ड्राइभन ट्रेन्ड मात्र हो? अब हामी बेसिक अन्डरस्ट्यान्डिङबाट सुरु गरौँ। इलेक्ट्रिक स्कुटर एउटा ब्याट्री पावर्ड भेहिकल हो, जसमा इलेक्ट्रिक मोटर हुन्छ, जुन ब्याट्रीबाट पावर लिएर व्हील घुमाउँछ। पेट्रोल स्कुटर भने ट्रेडिसनल इन्टर्नल कम्बसन इन्जिनमा चल्छ, जहाँ पेट्रोल बर्न भएर एनर्जी जेनेरेट हुन्छ। सुनिँदा सिम्पल लाग्छ, तर यसको रियल लाइफ इम्प्लिकेसन एकदमै ह्युज हुन्छ। अब कुरा गरौँ इनिसियल इन्भेस्टमेन्टको, जहाँ धेरै मानिसको डिसिजन स्टक हुन्छ। नेपालमा एउटा डिसेन्ट इलेक्ट्रिक स्कुटरको प्राइस रफली 2.5 लाखदेखि सुरु भएर 5देखि 6 लाखसम्म पुग्न सक्छ, डिपेन्डिङ On brand, battery capacity, motor wattage, build quality र फिचर्स जस्तै स्मार्ट ड्यासबोर्ड, कनेक्टिभिटी, राइडिङ मोड्स आदि। अर्कोतर्फ पेट्रोल स्कुटर जस्तै होन्डा, टिभीएस, यामाहा आदि ब्रान्ड्स लगभग 2.5 लाखदेखि 4 लाख रेन्जमा आउँछन्। यहाँ धेरै बायरले सोच्ने गर्छन्, इभी महँगो छ, पेट्रोल सस्तो छ। तर यो सोच इन्कम्प्लिट हो, किनकि इनिसियल कस्ट मात्र हेरेर डिसिजन लिनु गलत हुन्छ। अब हामी आउँछौँ सबैभन्दा powerful section, running cost reality in Nepal। मानौ तपाईँ डेली 25देखि 30 किलोमिटर ट्राभल गर्नुहुन्छ, अफिस कम्युट, कलेज, मार्केट सबै मिलाएर एक महिनामा तपाईँ लगभग 800देखि 900 किलोमिटर ट्राभल गर्नुहुन्छ। पेट्रोल स्कुटरले एभरेज 40देखि 50 किलोमिटर पर लिटर दिन्छ भने तपाईँलाई मन्थली 18देखि 22 लिटर पेट्रोल चाहिन्छ। यदि पेट्रोल प्राइस रफली 180 रुपियाँ छ भने तपाईँको मन्थली खर्च 3200देखि 4000 रुपियाँसम्म पुग्न सक्छ। अब इलेक्ट्रिक स्कुटरमा स्विच गरौँ। पर फुल चार्ज कस्ट रफली 20देखि 40 रुपियाँ पर्छ र एउटा चार्जमा 80देखि 120 किलोमिटर रेन्ज दिन्छ। मन्थली 900 किलोमिटर कभर गर्न रफली 8देखि 10 चार्ज चाहिन्छ, जसको टोटल कस्ट लगभग 300 रुपियाँ आसपास हुन्छ। अब कम्पेयर गर्नुहोस्, 4000 विरुद्ध 300। यही ठाउँमा इभीले गेम चेन्ज गर्छ। अब यहाँ एउटा डिपर इन्साइट। सेभिङ मात्र होइन, फाइनेन्सियल साइकोलोजी पनि चेन्ज हुन्छ। जब तपाईँ पेट्रोल स्कुटर चलाउनुहुन्छ, तपाईँ सबकन्सियसली फ्युल खर्च सोच्नुहुन्छ, आज पेट्रोल हाल्नुपर्छ, कति खर्च भयो। इभीमा त्यो स्ट्रेस अलमोस्ट इलिमिनेट हुन्छ। तपाईँ फ्रिली राइड गर्नुहुन्छ without thinking per kilometer cost। अब कुरा गरौँ maintenance and servicing reality। Electric स्कुटरमा engine हुँदैन, क्लच हुँदैन, गियर बक्स हुँदैन। यसको मतलब धेरै मेकानिकल पार्ट्स इलिमिनेट हुन्छन्। यसले ब्रेकडाउन चान्स कम गर्छ, सर्भिसिङ रिक्वायरमेन्ट कम गर्छ। तपाईँलाई नियमित engine oil change, air filter replacement, spark plug change जस्ता टेन्सन हुँदैन। केवल brake pad, tyre, suspension check र ब्याट्री हेल्थ मोनिटर गर्नुपर्छ। पेट्रोल स्कुटरमा भने सर्भिसिङ अनअभोइडेबल छ। एभ्री फ्यु मन्थ्स तपाईँलाई वर्कसप जानै पर्छ। Engine oil, clutch plate, filter, tuning, यो सबै रिकरिङ कस्ट हो। अब हामी एउटा ओभरलुक टपिकमा जाँदैछौँ, time cost and convenience factor। Petrol स्कुटरमा तपाईँ 2 मिनटमा फ्युल हालेर रेडी हुनुहुन्छ। इलेक्ट्रिक स्कुटरमा तपाईँलाई 4देखि 6 घन्टा चार्ज गर्नुपर्छ नर्मल चार्जरमा। फास्ट चार्जर भए पनि नेपालमा वाइड स्प्रेड छैन। यसको मतलब प्लानिङ आवश्यक हुन्छ। यदि तपाईँ डिसिप्लिन्ड हुनुहुन्छ भने इभी पर्फेक्ट हुन्छ, तर केयरलेस हुनुहुन्छ भने ब्याट्री ड्रेन भएर प्रब्लम आउन सक्छ। अब कुरा गरौँ charging infrastructure in Nepal reality। Kathmandu भ्यालीमा इभी चलाउन रिलेटिभली इजी छ, किनकि चार्जिङ पोइन्ट्स इन्क्रिजिङ छन्। तर नेपालगञ्ज, दाङ, रुरल एरियाजमा अझै इन्फ्रास्ट्रक्चर लिमिटेड छ। धेरैजसो इभी युजर्स घरमै चार्ज गर्छन्। यदि तपाईँसँग ग्यारेज छैन, डेडिकेटेड प्लग पोइन्ट छैन भने इभी लाइफ इन्कन्भिनियन्ट हुन सक्छ। अपार्टमेन्ट लिभिङमा यो ठूलो इस्यु हुन सक्छ। अब हामी डिस्कस गर्छौँ range anxiety versus fuel confidence। EV user सधैँ ब्याट्री पर्सेन्टेज हेर्छ। 20% भयो भने टेन्सन सुरु हुन्छ। पेट्रोल युजरमा यस्तो स्ट्रेस हुँदैन। पेट्रोल पम्प भेटिन्छ नै भन्ने कन्फिडेन्स हुन्छ। यो साइकोलोजिकल डिफरेन्स डेली युसेजमा धेरै फिल हुन्छ। अब आउँछ performance comparison in real scenario। Electric स्कुटरमा इन्स्टेन्ट टर्क हुन्छ, मतलब थ्रटल घुमाउने बित्तिकै म्याक्सिमम पावर आउँछ। ट्राफिकमा quick pickup, smooth acceleration, zero vibration, एकदम प्रिमियम फिल। पेट्रोल स्कुटरमा इन्जिन रेभ गर्नुपर्छ, एक्सेलरेसन ग्रेजुअल हुन्छ, तर हाई स्पिड स्टेबिलिटी र लङ राइड कन्सिस्टेन्सीमा पेट्रोल स्कुटर अझै रिलायबल फिल हुन्छ। अब कुरा गरौँ नेपालको रोड कन्डिसन कम्प्याटेबिलिटी। नेपालका रोड्स पर्फेक्ट छैनन्। Dust, potholes, uneven surfaces common छन्। इलेक्ट्रिक स्कुटर जेनरली हेभी हुन्छ ब्याट्रीको कारणले, जसले गर्दा रफ रोडमा ह्यान्डलिङ समटाइम्स ट्रिकी हुन सक्छ। पेट्रोल स्कुटर्स लङ टर्म टेस्टेड छन् रफ युजमा, तर हाई क्वालिटी इभी मोडल्समा सस्पेन्सन राम्रो हुन्छ भने डिफरेन्स कम हुन्छ। अब हामी आउँछौँ battery life and biggest fear factor। धेरै मानिस इभी किन्न डराउँछन् ब्याट्री रिप्लेसमेन्ट कस्टको कारणले। जेनरली लिथियम आयन ब्याट्री 3देखि 5 वर्ष टिक्छ, depending on usage, charging habit र मेन्टेनेन्स। रिप्लेसमेन्ट कस्ट 60,000देखि 1.5 लाखसम्म हुन सक्छ। यो ठूलो अमाउन्ट हो, तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा, तपाईँले 3देखि 4 वर्षमा फ्युलमा बचाएको पैसा अलमोस्ट ब्याट्री कस्ट कभर गर्छ। त्यसैले लङ टर्ममा इभी अझै लजिकल हुन्छ। अब कुरा गरौँ resale value reality in Nepal market। Petrol scooters डेकेड्सदेखि trusted छन्, त्यसैले रिसेल मार्केट स्ट्रङ छ। इलेक्ट्रिक स्कुटर्स रिलेटिभली न्यू छन्, बायर हेजिटेसन छ, ब्याट्री कन्डिसन कस्तो छ भन्ने कन्सर्न हुन्छ। फ्युचरमा।
इभी रिसेल इम्प्रुभ हुन्छ, तर अहिले पेट्रोल स्कुटर सेफर अप्सन हो रिसेलको लागि। यहाँ अर्को इम्पोर्टेन्ट फ्याक्टर के छ भने रिसेल गर्दा इभीमा बायरले सबैभन्दा पहिले ब्याट्री हेल्थ, चार्जिङ साइकल्स र रेन्ज पर्फर्मेन्स चेक गर्छ, जसले नेगोसिएसनमा प्राइस कम हुन सक्छ। पेट्रोल स्कुटरमा भने इन्जिन कन्डिसन चेक भए पनि ओभरअल ट्रस्ट हाई हुन्छ, त्यसैले बेच्न रिलेटिभली छिटो हुन्छ। अब आउँछ technology and smart features comparison. Electric scooters generally modern हुन्छन्। Digital display, mobile app integration, GPS tracking, anti theft system, riding modes, regenerative braking आदि। पेट्रोल स्कुटर्स पनि अपग्रेड भइरहेका छन्, तर इभी अझै फ्युचरिस्टिक फिल दिन्छ। धेरै इभीमा ओटिए अपडेट समेत पाइन्छ, जसले सफ्टवेयर इम्प्रुभमेन्ट ल्याउँछ, जुन पेट्रोल स्कुटरमा अलमोस्ट हुँदैन। यसले इभीलाई लङ टर्ममा स्मार्ट डिभाइस अन व्हिल्स जस्तो फिल गराउँछ। अब कुरा गरौँ environmental impact and national benefit. Electric scooters zero tailpipe emission हुन्छन्, जसले एयर पोल्युसन कम गर्छ। नेपाल जस्तो कन्ट्री जहाँ हाइड्रो इलेक्ट्रिक पावर अबन्डेन्ट छ, इभी अडप्सन अझ बेनिफिसियल हुन्छ। पेट्रोल स्कुटर्स इम्पोर्टेड फ्युलमा डिपेन्डेन्ट छन्, जसले कन्ट्रीको इकोनोमीमा प्रेसर दिन्छ। इभी युज गर्दा देशको फरेन करेन्सी सेभिङ हुन्छ, जुन नेसनल लेभलमा ठूलो पोजिटिभ इम्प्याक्ट हो। साथै अर्बन सिटिजमा नोइज पोल्युसन पनि कम हुन्छ। अब एउटा real life usage scenario breakdown गरौँ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, डेली 10देखि 20 किलोमिटर कलेज जानुहुन्छ भने इभी पर्फेक्ट छ। Low cost, silent, easy ride. यदि तपाईँ अफिस इम्प्लोइ हुनुहुन्छ, फिक्स्ड रुट छ भने इभी बेस्ट इन्भेस्टमेन्ट हो। यदि तपाईँ डेलिभरी काम गर्नुहुन्छ भने इभीले तपाईँलाई म्यासिभ प्रफिट इन्क्रिज गर्न सक्छ फ्युल सेभिङको कारणले। तर यदि तपाईँ फ्रिक्वेन्ट लङ डिस्टेन्स राइडर हुनुहुन्छ भने पेट्रोल स्कुटर अझ प्र्याक्टिकल छ। साथै यदि तपाईँ अनप्रेडिक्टेबल ट्राभल गर्ने व्यक्ति हुनुहुन्छ भने पनि पेट्रोल स्कुटरले फ्लेक्सिबिलिटी दिन्छ, जुन इभीमा लिमिटेड हुन सक्छ। अब हामी डिस्कस गर्छौँ मिथ्स भर्सेस रियालिटी डिप लेभलमा। मिथ: इभी स्लो हुन्छ। रियालिटी: सिटी युजमा इभी फास्टर फिल हुन्छ। मिथ: ब्याट्री छिटो बिग्रिन्छ। रियालिटी: प्रपर केयरमा 4देखि 5 वर्ष टिक्छ। Myth: EV useless outside Kathmandu. Reality: depends on user lifestyle, not only location.
अर्को मिथ के पनि छ भने इभी मेन्टेनेन्स फ्री हुन्छ, तर रियालिटीमा बेसिक मेन्टेनेन्स चाहिन्छ, तर पेट्रोलभन्दा धेरै कम मात्रामा।
अब आउँछ फ्युचर प्रिडिक्सन। नेक्स्ट 5देखि 10 वर्षमा इभी अडप्सन म्यासिभली बढ्नेछ। चार्जिङ इन्फ्रास्ट्रक्चर इम्प्रुभ हुनेछ, ब्याट्री टेक्नोलोजी बेटर हुनेछ, प्राइस रिड्युस हुनेछ। Petrol scooters gradually phase out हुनेछन्, तर सर्ट टर्ममा अझै रेलेभेन्ट रहनेछन्। अब फाइनल डिसिजन: कुन स्कुटर तपाईँका लागि सही? यदि तपाईँ saving focused, tech friendly, eco conscious हुनुहुन्छ भने इलेक्ट्रिक स्कुटर बेस्ट चोइस हो। यदि तपाईँ reliability, long distance flexibility, resale value prioritize गर्नुहुन्छ भने पेट्रोल स्कुटर अझै स्ट्रङ अप्सन हो। अन्त्यमा एउटा सिम्पल कुरा: ट्रेन्ड फलो गरेर डिसिजन नलिनुहोस्, आफ्नो लाइफस्टाइल एनालाइज गरेर डिसिजन लिनुहोस्। इभी फ्युचर हो, तर सही समय र सही युजरको लागि मात्र पर्फेक्ट हुन्छ। यदि यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँ कुन चुज गर्नुहुन्छ, इलेक्ट्रिक कि पेट्रोल? कमेन्टमा भन्नुहोस्।